भने चाहिँ पक्कै बोलाएछु। के गरेर?
देखिन टिकटक बनाएर गोरु।
हेर भाइ, टिकटक बनाउनु पनि यस्तो मेहनत गर्नुपर्छ त। आजकल टिकटकमा भाइरल हुनु त ताइनाको तुइको भिडियो हाल्नुपर्छ, अनि पो चल्छ त।
चुप लागेर बस, चल्ला भएर भाइलाई सिकाउँछ बाँच्न।
साँच्चै भनेको म एउटा टिप्स दिउँ, केटीको लुगा लगाएर नाच होइन त रातारात भाइरल हुन्छ।
के नचाहिने कुरा गर्छ?
हो भने अहिले टिकटकमा चल्नलाई सबभन्दा इजी वे हो, केटीको लुगा लगाएर डान्स र एक्ट गर्दा फेमस हुन्छ।
तैँले गर्न त्यस्तो काम, हामी आफ्नो तरिकाले बनाउँछु रे, अरूलाई बाल।
झन् आइडिया दिँदैछु,
चाहिँदैन तेरो आइडिया।
त्यसो भए अर्को आइडिया दिन्छु नि त, एकदम इजी छ त्यो।
के?
लिपसिङ गर्ने, एउटा राम्रो गीत सुनेर मजाले स्माइल दिँदै लिपसिङ गर्ने। ल हेर म गर्छु एकचोटि, यसरी गर्नुपर्छ। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, बुझिस्?
Oh no!
यसरी गर्नुपर्छ। यस्तो पनि हुन्छ।
ल आज चाहिँ हामी 14 च्याप्टर पढ्ने हो। यो चाहिँ कस्तो भने कोरियामा अब रेस्टुरेन्टमा जाँदाखेरि कसरी खानेकुरा अर्डर गरिन्छ भन्ने बारे। ल अब यहाँ अब कुनै रेस्टुरेन्ट पस्यो भने पहिला त्यहाँको अब साउसाउनीले यसरी बोलाउँछ, ल भन्छ असोसेयो स्वागत छ, म्यतबुनिसेयो कतिजना हुनुहुन्छ।
दाइ।
बुद्ध भाइ त के छ त खबर भाइ? धेरै पछि मेरो याद आयो त तिमीलाई। हाम्रो भेट पनि लगभग एक वर्षपछि भयो होइन? त्यो लास्ट इयर इक्जाम दिएपछि कोरियन।
हो दाइ, एक वर्षपछि नै हो भेट भएको। गत वर्ष कोरियन एक्जाम दिएपछि म आफ्नै काममा बिजी भएँ अनि कोरियन एक्जाम पास गर्नु नै सकेन दाइ।
हुन त लास्ट इयर कोहीसँग अलिक गाह्रो नै आएको थियो नि, अब हाम्रो इन्स्टिट्युटबाट पनि पास गर्ने थोरै थियो। अनि भन न के छ हालखबर, अनि यो ठाउँ कसरी पत्ता लाग्यो, कहाँबाट मेरो याद आयो?
आफूलाई चाहिएपछि जसरी पनि पत्ता लाग्दो रहेछ दाइ।
के भयो, केही जरुरी काम थियो कि मसँग?
दाइ, तपाईँले एक वर्षसम्म फ्रीमा कोरियन ल्याङ्ग्वेज पढाइदिनु भयो, दुःखमा साथ दिनुभयो र यो गुण कहिल्यै बिर्सिँदैन दाइ।
के भन्छ यो भाइ? ल क्लासमा पहिला त्यस्तो कमेडी गर्ने मान्छे यस्तो सिरियस भएकै नसुहाउने कि तिमी?
होइन दाइ, यो संसारमा यति धेरै मान्छेसँग सङ्गत गरेँ तर तपाईँ जस्तो मेरो मनको कुरा बुझ्ने मान्छे कोही छैन दाइ। त्यही भएर खोज्दै आएको दाइ तपाईँलाई।
होइन के हो कुरा, सिरियस छ क्या हो कुरा, के भयो भन त? हेर भाइ, पहिला हाम्रो सम्बन्ध जस्तो छ अहिले पनि त्यस्तै छ। पहिला म जुन ठाउँमा थियो अहिले पनि त्यहीँ छु। के भयो भन त? के पैसा प्रब्लम हो, फ्यामिली प्रब्लम? अनि के हो भन न यार, मलाई ढुक्क भएर भन्दा हुन्छ के?
त्यसो भए दाइ हेर्नुहोस् न,
के हो यो टिकटक तिम्रो? राम्रै छ त।
त्यो भिडियो हेरेर के पत्ता लगाउनु भएन दाइ?
के
म केटी बनेर नाचेको देख्नु भएन दाइ?
देखेँ। अनि यसमा स्याड हुनुपर्ने कारण के छ र? आजकल प्रायः टिकटकमा सबैले यस्तै बनाउँछ।
तपाईँले कुरै बुझ्नु भएन दाइ।
भाइ टिकटक भनेको मनोरञ्जन गर्ने र गराउने प्लेटफर्म हो के, यो आफ्नो आफ्नो कला देखाउने ठाउँ हो। अरूले जस्तो तिमीले पनि आफ्नो कला देखाऊ, यसमा किन टेन्सन लिनु पर्यो कि ब्याड कमेन्ट आयो भनेर?
होइन दाइ, म एउटा ऊ देखाउँछु दाइ तपाईँलाई।
के गर्छ यो भाइ? कमेन्ट गर्नु लागि क्या हो? के गर्छ यो भाइ?
होइन दाइ, मेरो यो असली रूप हो दाइ। किन किन मलाई आजभोलि केटी मात्रै बन्नु मन लाग्छ दाइ।
के भन्छ भाइ तिमी?
यो साँचो हो दाइ, मलाई खालि केटीको मात्रै कपडा लाउनु मन लाग्छ, केटी मात्रै बन्न मन लाग्छ, खालि केटीको मात्रै मेकअप गर्नु मन लाग्छ दाइ, साँच्चै हो।
हेर भाइ, यो संसार उल्टो पार्ने कुरा नगर, यो जोक गर्ने पनि सीमा हुन्छ।
यो जोक गर्ने कुरा होइन दाइ, साँच्चै हो, मलाई खालि केटी मात्रै बन्न मन लाग्छ दाइ, म के गर्ने दाइ?
अनि तिम्रो त 5 वर्ष अगाडिदेखि लभ परेको केटी छ होइन? मलाई पनि भेटाएको थियो नि त एकपल्ट तिमीले।
त्यही त प्रब्लम छ दाइ, उसलाई मेरो मनको कुरा कसरी भन्ने दाइ? घरमा भन्न पनि गाह्रो छ दाइ, समाजदेखि पनि डर लाग्छ दाइ। यहाँ त भ्रष्टाचारी बलात्कारी ज्यानमारालेबाट बाँच्न सजिलो छ दाइ, तेस्रो लिङ्ग भएर बाँच्न साह्रै गाह्रो दाइ, सबैले थु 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 गर्छ दाइ।
तिमीलाई यस्तो फिल कहिलेदेखि भयो भन त?
5-6 महिना भयो दाइ, पहिला पहिला पनि त्यस्तो हुन्थ्यो दाइ, आजभोलि त स्योर म केटी नै हो जस्तो लाग्छ दाइ। मलाई त किन किन केटातिर मात्रै आँखा जान्छ दाइ।
नरो भाइ नरो, म छु नि,
मनको कुरो खोलेर भने अरू कोही भएन दाइ, त्यसो भएर तपाईँलाई खोज्दै आएको दाइ, तपाईँले त बुझिदिनुपर्छ नि दाइ।
म बुझ्छु नि भाइ।
दाइ यो मनको बोझ सहन नसकेर कहिले त मरौँ जस्तो लाग्छ दाइ।
ए के बोलेको त्यस्तो, मलाई शान्त राख, अरूले नबुझे पनि म बुझ्छु नि तिमीलाई।
दाइ मलाई घृणा नगर्नु दाइ, मेरो मनको कुरा बुझिदिने, मेरो सबै सहारा सबै बुझ्ने तपाईँ नै हो दाइ, मेरो सबै पीडा बुझ्ने तपाईँ नै हो दाइ, मेरो दाइ।
ल ल भयो भयो, नरो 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 नरो, हेर यसो रोएर हुन्छ, हाम्रो सम्बन्ध त्यति कमजोर छैन, म तिमीलाई बुझ्छु, बुझ्यो?
दाइ यो कुरा हाम्रो गोप्य नै होस् दाइ, अरू कसैले थाहा नपाओस् दाइ।
भइहाल्छ नि।
I love you दाइ।
दाइ मेरो मोबाइल छुटेछ।
साँच्ची आज खोलामा लुगा धुन जानुपर्छ है,
ए भयोभरको लिएर जाने हो नि।
अनि मासु पनि लगेर पोल्दै खाँदै लुगा धुनुपर्छ ल।
ओइ के गरेर यो चाहिँ
के हुनु, खालि बुढा जस्तो पत्रिका मात्रै पढेर बस्छ भनेको त।
यहाँ एउटा न्युज छापा रहेछ, त्यही पढिरहेको के।
के न्युज?
काठमाडौँमा एउटा केटा केटी बनेर फेरि केटैसँग बिहे गर्यो के।
कुन छ ठुलो कुरा हो र, यो कुरा त अहिले नर्मल भइसक्यो भाइ।
मान्छेहरू कसरी गर्न सक्छ है यस्तो कुरा? सुन्दै जिरिङ्ग हुन्छ यार जिउ।
सबैको आफ्नो मन हो। माया भनेको निर्जीव खेलाउना जनावरसँग त बस्छ, मान्छे न हो।
त्यसो भए त केटा मान्छेसँग बेगर भने त गर्छस् त?
कुरा सुन्दै नक्सा कच्याकचुक गरिदिउँ जस्तो। मैले त सबैको आफ्नो मन विचार हुन्छ पो भनेको त, त्यसमा घिन मान्नुपर्ने कुरा के छ र?
जस्तै भए पनि केटा मान्छे केटी बनेर फेरि केटैसँग बिहे गर्नु भनेको त छक्का होइन र यार।
हे कम्प्युटर युगको अशिक्षित मानव, त्यस्तो मान्छेलाई तेस्रो लिङ्गी भन्छ। जसले लिङ्ग परिवर्तन गर्छ नि त्यसलाई ट्रान्सजेन्डर भन्छ। छक्का भनेको गाली हो, गाली। अर्काको पहिचानलाई गाली गर्न हक कसैलाई पनि छैन, बुझिस्?
किन आवेशमा आएर यो?
होइन रिस उठ्छ नि यार। यो कुरा बारे थाहा भएको मान्छेहरूलाई वर्षौँ भइसक्यो, त्यही पनि बुझ पचाउँछ। अझ तेस्रो लिङ्गीहरू देख्यो भने त एलियन देखेको जसरी रियाक्सन दिन्छ। उनीहरूले चाहेर भएको हो त त्यस्तो, भगवान्ले त्यस्तो बनाइदिएपछि त।
हुन पनि हो, अझ टिकटकमा हेर्नुपर्छ त्यस्तोहरूलाई ब्याड कमेन्ट गर्ने, बिल्ला हान्ने कति धेरै छ है। त्यस्तो गरेर के पाउँछ होला है मान्छेहरूलाई?
कोही कोही कमेन्ट गर्नेहरू त भला आदमी जस्तो देख्छ, केटीहरू पनि फेरि राम्री राम्री शिक्षित जस्तो लाग्छ। फेरि कमेन्ट चाहिँ यस्तो मान्छेले हो के सुसाइड गर्नलाई बाध्य बनाउने।
सबिन भाइ, ऊ तेरो दाइले बोलाउन आएको छ, जा त।
गएको है म।
के को मिटिङ तिमीहरूको सधैँ जहिले पनि गफ गरेर बसेको देख्छ।
साँच्चै दाइ, अघि कमल भाइ भेटेको थियो, मलाई के कुरा भन्दै थियो।
के
खै आज तपाईँ क्लासमा एकजना मान्छे भेट्न आएको थियो अरे होइन?
हो? किन
खोइ तपाईँलाई अङ्गल मार्दै I love you भन्दै रुँदै थियो अरे त, के हो तपाईँको पारा?
कुरै नबुझी किन बाटो हुन्छ यिनीहरू?
खै अँगाल मारेर भन्छ, हामीलाई के थाहा।
यो कमल पनि के हो, बाहिरको कुरा घरमा ल्याएर सुनाउने, रुद्र घन्टी नभएको आइमाई जस्तो।
त्यसो भए साँच्चै हो।
तिमीहरूलाई चासो नहुने कुरा हो, चुप लागेर बस् त्यहाँ।
दाइ, रिमा दाइ, दाइ,
लौ हेर, यो त रक्सी खाएर पो आएछ, के गति बनाएको।
सरी दाइ, रक्सी खाएपछि तपाईँको याद आयो, तपाईँलाई खोज्दै आएको दाइ। मलाई घृणा नगर्नुहोस् है दाइ।
कहाँ रक्सी खाएर आएको तिमी?
दाइले भनेको मान्छे त्यही जस्तो।
ए के, ल ल हिँड ल, भित्र बिस्तारै ल। के पाराले हिँडेको भाइ तिमी त, हट्ट। मेरो भाइहरू, ऊ चाहिँ मैले एक वर्ष अगाडि कोरियन पढाएको मेरो स्टुडेन्ट।
नमस्ते। नमस्ते।
अनि घरमा कल गर्नु पर्दैन, घरमा पिर गरिसक्यो होला, यसरी हिँड्ने हो?
तपाईँ मेरो चिन्तै नगर्नु दाइ।
एक कल गर्नै पर्छ। फोन कहाँ छ? फोन ल्याऊ।
ला, मोबाइलै हराए जस्तो मेरो।
हिँड।
केटा मान्छे भएर केटीको मेकअपको सामान बोकेर आउँछ त।
कमलले भनेको पक्कै हो, यो मान्छे र दाइबिच के न के छ जस्तो छ।
कति टेन्सन लिएको भाइ, जिन्दगी यसरी चल्छ भने।
आज घरमा म लाउँछु भनेर किनिराखेको कुर्ता सुरुवाल र मेकअपको सामान देखेर आमाले कसको भनेर सोध्नु भएको थियो।
साँच्चै भाइ, एकपटक राम्रो मनले सोच्ने हो कि फेरि केटा बन्ने कोसिस गर्ने हो कि?
तपाईँ जस्तो शिक्षित मान्छेले पनि त्यसो भन्ने हो दाइ। तपाईँलाई थाहा छ नि, मैले मेरो मनले आँटेर हुने हो र दाइ। अरूले नबुझे पनि तपाईँले बुझ्नुहोस् न दाइ। मैले केटा बन्ने कोसिस नगरेको हो र दाइ। मेरो मनले मान्दै मान्दैन, म के गर्ने दाइ? यो लिपस्टिक लाएर पुरै बजार घुम्नु मन छ दाइ, म के गर्ने दाइ?
ल भयो भयो नरु, मैले लगाइदिन्छु लिपस्टिक।
हो र दाइ?
हो ल,
कमल भाइले भनेको हो जस्तो छ, यो मान्छे र दाइको लभ परे जस्तो छ।
होइन होइन, हुनै सक्दैन, यस्तो हुनै सक्दैन।
तेरो अगाडि त्यत्रो हुँदा नि के विश्वास नगरेर यो देखेन त्यहाँ।
तिमीहरू दुईजना आज उता कोठामा सुत ल, म र यो भाइ यहाँ सुत्छु आज।
के हो दाइ यार, यो त अति भएन दाइ, के हो पारा?
चुप त, बल्ल बल्ल सुतिरहेछ, बिस्तारै बल त्यहाँ, भर्खर सुतिरहेछ, फेरि उठ्यो भने।
दाइ, दाइ, मलाई नछोड्नु दाइ। मेरो यो संसारमा तपाईँ बाहेक अरू कोही छैन दाइ। दाइ, I love you दाइ।
ल भयो भयो, ल ल ल ल भयो भयो, ल ल चुप ल चुप, भयो भयो, ल ल ल ल सुत ल सुत सुत, ल भयो भयो, ल ल ल ल भयो भयो, ल ल चुप ल सुत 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 ल सुत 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 सुत।
दाइ, I love you दाइ, I love you दाइ। दाइ, I love you दाइ। दाइ, I love you, I love you दाइ। सरी दाइ, मैले हिजो बेलुका धेरै रक्सी खाएछु दाइ।
होइन, कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि भाइ,
तपाईँको भाइहरूले के सोच्यो होला दाइ?
केही सोच्दैन, पिर नगर, बरु तिमी पनि आज घरमा गएर राम्ररी सोच है त्यो कुरामा।
हस् दाइ।
के भयो?
खै दाइ हिजो सुत्ने बेला अलिक गाह्रो भयो के हो, कस्तो यहाँ ढाड दुखेर कस्तो भयो।
हो र? खै म पढाइदिन्छु ल, आऊ त। घोप्टो घोप्टो ल, सास तान्ने है। Ready, 1 2 3 go. 1 2 3 सास तान्ने, सास तान्ने, 2 3।
दाइ
छोड्नु। ओइ गोल भएर किन ल्या त?
कान्छालाई भन्न म गेम खेलेर भने
म 3 गर्छु। 1 2।
खालि मलाई मात्र हराउँछ। ओइ कान्छा, तल तरकारी त मलाई आगो लागेर नि त नि।
हो र, के भन्छ यो? कहिले?
ए भर्खरै जा त हेरेर आइज।
खै त पसल त केही भएको छैन त। खोइ के भएको छैन त पसल त यहाँ?
त तरकारी पसलमा पुगिसक्यो?
अँ, पसल पनि जिउँदै छ त यहाँ।
त्यसो भए गोलभेडा 1 किलो किन लिएर दाइले भनेको।
खोज्दै आएको दाइ, मलाई घृणा नगर्नुहोस् है दाइ।
कहाँ गएर रक्सी खाएर? अँ हेलो भाइ, म आइसक्यो। कहाँ हो तिमी? ल छिटो आऊ। ल कति टाइम लाग्यो यो भाइलाई?
दाइ
के भएको तिमी? के लुगा लगाएर आएको यो? मान्छेले देख्यो भने हिँड हिँड।
नाइ दाइ,
साँच्चै?
हो भने दाइ र त्यो केटाको लभ परेको जस्तो छ भने।
खोइ हो जस्तो नै लाग्छ, होइन जस्तो नै लाग्छ। के हो के हो?
त्यही भएर दाइले अहिलेसम्म बिहे नगरेको जस्तो छ। कुरा त सिरियसै छ जस्तो छ त, के गर्ने अब?
जे होस् त्यो मान्छेलाई म भाउजू भन्दै भन्दैन, बरु कुकुरी नै भन्छु, त्यो मान्छेलाई भन्दैन।
यस्तो बेला हामी चुप लाएर बस्नु हुँदैन। केही न केही उपाय त लगाउनै पर्छ। दाइलाई त्यो मान्छेबाट बचाउनु पर्छ।
तर गर्ने चाहिँ के? केही छ त उपाय?
अँ हेलो आन्टी, मलाई मोमो 3 प्लेट र छोइला 2 प्लेट बनाइदिनु ल, अहिले म लिन आउँछु।
बाउला त अरूलाई के को धन्दा, घर ज्वाइँलाई खानुको धन्दा भनेको यही हो।
नाइ नाइ दाइ, नाइ दाइ,
भित्र जाउँ भनेको, हिँड भनेको।
दाइ सबैलाई मनको कुरा भन्न चाहन्छु यही रूपमा।
कहाँ यस्तो लुगा लगाएर हिँड, यस्तो बेइज्जत हो।
हुन्छ कि दाइ? दाइ नाइ दाइ, नाइ दाइ,
हिँड भनेको।
नाइ के दाइ?
ओइ भित्र पो लगेर गयो त। ओइ कान्छा, भित्र किन लगेर गएको भन त? किन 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 लगेर गएको भित्र?
मलाई के थाहा त, आफू गएर हेर्छ।
भाइ अब पहिला यो केटाको लुगा फेर है, अनि बाँकी कुरा गर ल। फेर त
होइन दाइ, म केटाको लुगा लाउँदै लाउँदैन दाइ।
कस्तो भनेको मान्छेले के सोध्छ, यो लाउन पहिला, यो फेर न
होइन दाइ, म यो लुगा लगाएर म संसारभर देखाउन चाहन्छु दाइ। म लाउँदैन।
फेर भाइ, यस्तो जिद्दी न
अँ दाइ, नाइ दाइ, नाइ दाइ, नाइ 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 नाइ
फेर, बेइज्जतै गर्छ कि तिमीले। पछि कुरा गरौँ ल। फुकाल।
मेरो राम जस्तो दाइले रेप गर्नु लाग्यो, त्यो पनि केटा मान्छेको।
हेलो भाइ, घर पुग्यो? ल ल, जे हुनु भइसक्यो, अब धेरै टेन्सन नलिऊ। ल घरमा आमा बुवालाई पनि राम्ररी सम्झाऊ, फ्यामिलीलाई राम्ररी सम्झाऊ, अनि के परेमा कल गर ल। ल बाई। ल।
मनभित्र कुरा दबाएर बाँच्न पनि कति गाह्रो छ है दाइ।
जे होस् हाम्रो दाइ चाहिँ त्यस्तो होइन रहेछ, खुसी लाग्यो।
त्यस्तो होइन अरे, तेरो मतलब के हो त्यो?
अनि हामीले त तपाईँ र त्यो मान्छेको त लभ पऱ्यो भन्थेन त।
दाइ don't worry दाइ,
के भयो फेरि यसलाई?
हाम्रो दाइ जेसुकै होस् जोसुकै होस् मलाई बाल छैन, तर म दाइलाई जहिले माया गर्छु यार। I love you दाइ यार, I love you दाइ यार, I love you दाइ यार।
के भएको?
मलाई बाल छैन क्या दाइ, तपाईँ जेसुकै होस् न यार। I love you दाइ यार, I love you दाइ यार, I love you दाइ यार।
छोड्नु भने
मलाई बाल छैन दाइ, तपाईँ जेसुकै होस् न यार। I love you दाइ यार।
छोड्नु भने मैले।